आज कुन चाहिँ पेजमा एउटा कन्फेसन देखेको थिएँ जसमा 24 वर्षको एकजना केटाको कन्फेसन थियो र उहाँले लेख्नु भएको थियो, 24 वर्षको भएँ, बिहे पनि भएको छैन, गर्लफ्रेन्ड पनि छैन, कपाल त टक्लो हुन लागिसक्यो, अब माघी बिहे गर्नु पर्यो। माघी बिहे गर्दाखेरि पनि मेरो कपाल देखेर त मान्छेहरूले यो पिआरवाला अङ्कलसँग गइछे भन्ने खालको भन्छन् होला, कुरा काट्छन् होला भन्ने एकदम तनाव लिइराख्नु भएको थियो। तपाईँहरूलाई पनि यस्तै खालको समस्या छ कपाल झरेर भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नेपाली फार्मासिस्ट एक्सप्लेन्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। म फार्मासिस्ट हरिओम थापा आज तपाईहरूलाई कपाल झर्ने समस्याको रोकथाम र यसको उपचारबारे केही छोटो जानकारी दिन गइरहेको छु। अहिलेको समयमा धेरैजनाले कपाल झर्ने समस्या खेप्नु परिरहेको छ है। अब इन्भाइरोमेन्टले हुन्छ, पानीले हुन्छ, अब हर्मोनहरूले गर्दाखेरि पनि हुन्छ, स्ट्रेस फ्याक्टरले पनि हुन्छ, धेरैवटा फ्याक्टरहरू छ कपाल झर्नमा। तर बेसिक हामीले जान्नुपर्ने, हामीले गर्न सक्ने भनेको कपालको हेरचाहको बारेमा म भन्दैछु। र तपाईँको हेयरफल कुन स्टेजमा छ, कतिको झरिरहेको छ, कस्तो छ तपाईँको कपाल भन्नेमा पनि डिपेन्डेन्ट छ यसको उपचार चाहिँ। भने अब अलिअलि मात्र झरिराखेको छ, झर्न मात्र रोक्यो भने तपाईँलाई ठिक हुन्छ, अब नयाँ उमारी राख्नुपर्ने खासै जरुरत चाहिँ छैन भन्ने खालको छ भने चाहिँ बायोटिन युक्त स्याम्पू प्रयोग गर्दाखेरि तपाईँहरूलाई चाहिँ अब कपाल झर्नलाई रोकिन्छ। र दैनिक अथवा 2 दिन बिराएर यसरी चाहिँ प्रयोग गर्नु हैन। हप्तामा कम्तीमा 3 पटक चाहिँ बायोटिन युक्त स्याम्पूले नुहाउनु, 2-3 मिनट बायोटिन युक्त त्यो स्याम्पूले नुहाउँदाखेरि गाँज मजाले राख्ने, टाउकोमा 2-3 मिनट राखेर अनि बल्ल एकछिन पछाडि पखाल्ने गर्नुभयो भने त्यो बायोटिन अलिकति सोसिन्छ र कपाल अलिकति बलियो हुन्छ अनि झर्नबाट रोकिन्छ। अब अलि झर्न पनि थालिसक्यो, थोरै थोरै तालु तालु देखिन लागेको जस्तो पनि भएको छ, पातुलो नै भइसक्यो भन्ने खालको भएको छ, त्यो स्टेजमा तपाईँ यदि हुनुहुन्छ भने तपाईँले चाहिँ बायोटिनयुक्त स्याम्पूले नुहाउने हप्तामा कम्तीमा 3 पटक र मिनोक्सिडिल भन्ने औषधि पाइन्छ, मिनोक्सिडिल भन्ने सोल्युसन लगाउन सकिन्छ। र साथसाथै बायोटिनयुक्त सप्लिमेन्ट्स हैन, अब न्युट्रास्युटिकल्स हो है, न्युट्रास्युटिकल्स बायोटिनयुक्त खानेकुरा फुडहरूमा पनि पाइन्छ बायोटिन, त्यो वाला फुडहरू खान पनि सक्नुहुन्छ अथवा बायोटिनयुक्त छुट्टै सप्लिमेन्ट पनि पाइन्छ, त्यो सप्लिमेन्ट भिटामिन ई खान सक्नुहुन्छ जसले चाहिँ एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ र तपाईँको कपाल झर्नबाट जोगिन्छ र नयाँ पलाउनलाई अलिक सजिलो हुन्छ। अब यदि कपाल झरि नै सक्यो, तालु हुन थालिसक्यो, तर थोरै थोरै बेबी हेयर्सहरू, सानसानो मसिना कपालहरू चाहिँ देखिराखेको छ भने त्यस्तो केसमा चाहिँ मिनोक्सिडिल विथ फिनास्ट्राइड वाला सोलुसन पाइन्छ, त्यो लगाउँदाखेरि आउने सम्भावना बढ्छ। मिनोक्सिडिल फिनास्ट्राइड सोलुसन यिनीहरू भनेको चाहिँ कम्तीमा पनि 5-6 महिना चाहिँ प्रयोग गर्नै पर्ने हुन्छ, त्यस पछाडि मात्र रिजल्ट देखिन्छ। सुरु सुरुमा प्रयोग गर्दाखेरि 2 महिना जति चाहिँ सुरुमा कपाल अलिक बेसी झरे जस्तो पनि फिल हुन्छ, तर कन्टिन्यू प्रयोग गर्नुपर्ने हुन्छ। मिनोक्सिडिल कसरी प्रयोग गर्ने भन्ने बारेमा छुट्टै भिडियो बनाउने नै छु। मिनोक्सिडिल लगाउँदा, बायोटिनयुक्त स्याम्पू प्रयोग गर्दा पनि तपाईँको कपाल उम्रेन भने चाहिँ अब अन्तिम उपाय भनेको चाहिँ हेयर ट्रान्सप्लान्ट हो। डर्माटोलोजिस्ट कन्सल्टेसन गरेर मजाले हेयर ट्रान्सप्लान्ट गर्न सक्नुहुन्छ। हेयर ट्रान्सप्लान्ट क्लिनिकहरू अहिले त अब टनाटन पनि भइसकेको छ, हस्पिटलमा पनि गर्न सक्नुहुन्छ, क्लिनिकमा पनि गर्न सक्नुहुन्छ। र मिनोक्सिडिल प्रयोग गर्दाखेरि चाहिँ आफूले अलिकति आफ्नो हेल्थ चेकअप, प्रेसर के कस्तो छ भन्ने कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ डर्माटोलोजिस्ट कन्सल्ट गर्नुहोला। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यो भिडियो तपाईहरूको कपाल झरेर दुखी भएका साथीहरूलाई पनि सेयर गर्नुहोला। यदि तपाईलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, नेपाली फार्मासिस्ट एक्सप्लेन्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोहरूको अपडेट पाइराख्नको लागि चाहिँ बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। हवस् त, धन्यवाद।